अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया।
विश्वास थियो त्यसैमा घात गरेर गयो, न स्पर्श गरेर गयो न सुवास छरेर गयो। ए काँडा तेरो अस्तित्व समाप्त भयो अब। विश्वास थियो त्यसैमा घात गरेर गयो, न स्पर्श गरेर गयो न सुवास छरेर गयो। ए काँडा तेरो अस्तित्व समाप्त भयो अब। भर्खर मलाई एउटा फुलले कोतरेर गयो। मुक्तकार प्रकाश खनाल। नेपाली भाषा साहित्यको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 39औं श्रृङ्खलाको दैलो उघारिसकेको छु। म कार्यक्रम प्रस्तोता आर.पि.सि संगम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दिपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको श्रव्य शृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई स्थान दिँदै आइरहेका छौँ। हामीले प्रत्येक महिनाको 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ, मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। उक्त सूचनाको कमेन्ट बक्समा प्राप्त मुक्तकहरूमध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एक श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल मार्फत प्रसारण गर्ने गर्दछौँ र तिनै 20 मुक्तकहरूमध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपैयाँको रिचार्ज कार्ड टपअप मार्फत प्रदान गर्दछौँ र उक्त 5 मुक्तकहरूको वाचनसहित संस्थाकै अर्का एकजना साथीको वाचनसहित फेसबुक र युट्युब मार्फत सार्वजनिक गर्दछौँ। आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस पनि परेको छ। हामीलाई सुनेर बस्नुभएका तपाईँहरू सबैलाई प्रणय दिवसको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको जीवन पनि प्रेममय बनोस्। अब भने आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ मुक्तक मञ्जरीको 39औं श्रृङ्खलामा उत्कृष्ट 20मा पर्न सफल मुक्तकहरूकै वाचन श्रृङ्खलाबाट।
20 मुक्तकहरू मध्येबाट म सर्वप्रथम लिन चाहन्छु मुक्तक। गरेका ती समस्याहरूको हल बिर्सन्छ मान्छे, अरू कुरा सम्झी सम्झिनु पर्ने पल बिर्सन्छ मान्छे। गरेका ती समस्याहरूको हल बिर्सन्छ मान्छे, अरू कुरा सम्झी सम्झिनु पर्ने पल बिर्सन्छ मान्छे। हिजो त्यही ठाउँमा उभिएर ऊ सफल भएको हो, सफल भएपछि टेकेको धरातल बिर्सिन्छ मान्छे। सुमन धमला सिद्धिचरण नगरपालिका 10 बेतिनी ओखलढुङ्गाका स्रष्टाको थियो यो मुक्तक। त्यसै गरी म अर्को मुक्तक लिइहाल्छु। दुःख सुखको परिभाषा मैले बुझिसकेँ, यो दुनियाँको अभिलाषा मैले बुझिसकेँ। विकल्प खोज्दैनन् र त हार्छन् जिन्दगी। दुःख सुखको परिभाषा मैले बुझिसकेँ, यो दुनियाँको अभिलाषा मैले बुझिसकेँ। विकल्प खोज्दैनन् र त हार्छन् जिन्दगी, भो नसुनाऊ तिम्रा गुनासा मैले बुझिसकेँ। सागर विभोर पालपाली अफ्रिकाबाट हुनुहुन्थ्यो। त्यसै गरी अर्को मुक्तक उत्कृष्ट 20 मध्येबाटै म लिन्छु। पर्खाल भत्काएर अडेस खोज्नेको जमात छ, जराले छोडेको बखानमा परेको एउटा पात छ। अरूको कथा सुनाउँदैमा किन मन किन अमिलो पार्नु। पर्खाल भत्काएर अडेस खोज्नेको जमात छ, जराले छोडेको बखानमा परेको एउटा पात छ। अरूको कथा सुनाउँदैमा मन किन अमिलो पार्नु, यहाँ आफ्नै व्यथाले बिथुलेको अनेकौं रात छ। प्रचण्ड गौतम काठमाडौँका स्रष्टा हुनुहुन्थ्यो। त्यसै गरी म लगत्तै अर्को मुक्तक लिइहाल्छु। जब बैङ्कले जफत गरेको घर पत्रिकामा आयो, लिएको ऋण सावा ब्याजदर पत्रिकामा आयो। धन कमाउन खाडीतिर होमिएको मान्छे। जब बैङ्कले जफत गरेको घर पत्रिकामा आयो, लिएको ऋण सावा ब्याजदर पत्रिकामा आयो। धन कमाउन खाडीतिर होमिएको मान्छे आत्महत्या गरी मरेको खबर पत्रिकामा आयो। कमल तीर्थक तिला गाउँपालिका 4 जुम्लाका स्रष्टाको थियो यो मुक्तक। मार्मिक मुक्तकका निम्ति धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। के गर्नु डिग्री हजुर, न पैसा छ न रोजगार छ, समस्याको चाङभित्र नवजवान लाचार छ, जिउँदा लासहरू शासक भएको मेरो देशमा। के गर्नु डिग्री हजुर, न पैसा छ न रोजगार छ, समस्याको चाङभित्र नवजवान लाचार छ, जिउँदा लासहरू शासक भएको मेरो देशमा। साँच्चै भन्नुपर्दा खर्च गरेर पढ्नु पनि बेकार छ। राजु परियार बेलबारी 2 मोरङका स्रष्टाको थियो यो मुक्तक। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 39औं शृङ्खला। तपाईँलाई पनि आफ्नो मुक्तक यसै गरी मञ्जरीमा वाचन होस् भन्ने लाग्छ भने कृपया हामीले 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा पोस्ट राख्ने गर्दछौँ। त्यसै पोस्टको कमेन्ट बक्समा तपाईँले मुक्तक पठाउनुभयो भने हामीले छनौट गरेर उत्कृष्ट 20मा पर्न सफल हुनुभयो भने हामीले यसै गरी मुक्तक मञ्जरीको आगामी श्रृङ्खलामा तपाईँको मुक्तक हामीले वाचन गर्नेछौँ। यो छोटो जानकारी सँगसँगै अब भने म लाग्छु उत्कृष्ट 20 मुक्तकहरूतर्फै र उत्कृष्ट 20 मुक्तकहरू मध्येबाटै अर्को मुक्तक म लिइहाल्छु। यो ढुङ्गा, यो माटो, यो हावा पानी कसले बनायो? दुःख नै दुःखको खानी जिन्दगानी कसले बनायो? रिस, राग, डाहा, ईर्ष्या, घमण्ड, बेचैनीले भरिपूर्ण। यो ढुङ्गा, यो माटो, यो हावा पानी कसले बनायो? दुःख नै दुःखको खानी जिन्दगानी कसले बनायो?
रिस राग डाहा ईर्ष्या घमण्ड बेचैनीले भरिपूर्ण। भगवान यो सृष्टि खै जान्दै नजानी कसले बनायो। खडक आरसी मिलन छेडागाड नगरपालिका 2 सालमा जाजरकोटका स्रष्टाको थियो यो मुक्तक र लगत्तै अर्को मुक्तक म लिइहाल्छु। भुइँ मान्छे होस् भुइँमै बस भन्न नसकेर मेरो दाँजोमा त पुग्दैनस् भन्न नसकेर, भुइँ मान्छे होस् भुइँमै बस भन्न नसकेर मेरो दाँजोमा त पुग्दैनस् भन्न नसकेर के गर्दै हो मात्रै भन्छन् आफन्तीहरू, सिधै कति कमाउँछस् भन्न नसकेर। कल्याण सापकोटा नेत्रावती डबजोङ गाउँपालिका 5 धादिङका स्रष्टाको थियो यो मुक्तक। र मञ्जरीको 39औं श्रृङ्खलामा पर्न सफल उत्कृष्ट 20मा पर्न सफल मुक्तकहरू मध्येबाटै म अर्को मुक्तक लिन्छु। झरेपछि पलाउने छन् पात, मौसम फेरिनेछ, छाउने छन् दिन रहन्न रात, मौसम फेरिनेछ। झरेपछि पलाउने छन् पात, मौसम फेरिनेछ, छाउनेछ दिन रहन्न रात, मौसम फेरिनेछ। दुःखपछि सुख पक्कै मिल्नेछ एक दिन, दुःखपछि सुख पक्कै मिल्नेछ एक दिन, रहन्न खडेरी हुनेछ बर्सात, मौसम फेरिनेछ। कुशलनाथ योगी कालीकोटका स्रष्टाको यो मुक्तक लिएको थिएँ र लगत्तै 20 मुक्तकहरू मध्येबाटै म अर्को मुक्तक लिइहाल्छु। उडिरहेको चरा चारो चाहिएको पल भुइँमै झर्दो रहेछ, आसमान चुम्छु भनेर उडेको बादल भुइँमै झर्दो रहेछ। हरेक चिजको शक्ति क्षय हुँदै जान्छ समयको गतिसँगै। उडिरहेको चरा चारो चाहिएको पल भुइँमै झर्दो रहेछ, आसमान चुम्छु भनेर उडेको बादल भुइँमै झर्दो रहेछ। हरेक चिजको शक्ति क्षय हुँदै जान्छ समयको गतिसँगै। हेर त हिलोलाई जितेर फुलेको कमल भुइँमै झर्दो रहेछ। धीरज दर्पण राई सोताङ सोलुखुम्बुका स्रष्टाको यो मुक्तक थियो र लगत्तै म अर्को मुक्तक पनि लिइहाल्छु। पाल्नु छ जसो तसो जहान, परदेश जानु पर्ला, काटेर टिकट भएर उडान, परदेश जानु पर्ला, सकेसम्म सङ्घर्ष गर्छु देशमै केही होस् भनी। पाल्नु छ जसो तसो जहान, परदेश जानु पर्ला, काटेर टिकट भएर उडान, परदेश जानु पर्ला, सकेसम्म सङ्घर्ष गर्छु देशमै केही होस् भनी, लागेन भने कहीँ कतै ठेगान, परदेश जानु पर्ला। निकै मार्मिक मुक्तकका निम्ति धेरै धेरै धन्यवाद। ज्ञानेन्द्र सिंह कुसे गाउँपालिका 1 धाउनी जाजरकोट हाल भारतका स्रष्टा हुनुहुन्थ्यो। नेपाली मुक्तकको विकास र विस्तारका निम्ति मुक्तक मञ्जरीका हाम्रा श्रृङ्खलाहरू तपाईँलाई के कस्ता लागिरहेका छन्, कृपया प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। तपाईँहरूका सकारात्मक प्रतिक्रियाहरूलाई हामीले मनन गरेर आगामी श्रृङ्खलाहरूमा हामीले केही थप परिमार्जन गर्नुपर्ने छ भने गर्नेछौँ। अझै उत्कृष्ट बनाउनलाई हामीले के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, कृपया तपाईँका प्रतिक्रियाहरू जनाइदिनु होला। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि म भन्न चाहेँ। र हाम्रो फेसबुकमा पनि जोडिनु होला र मुक्तक प्रेषण गर्नुहोला। मुक्तक मञ्जरीका आगामी श्रृङ्खलाहरूमा हामीले तपाईँका मुक्तक पनि यसै गरी वाचन गर्नेछौँ। अब भने म पुनः लाग्छु उत्कृष्ट 20 मुक्तकहरूतर्फ। गरेर माया दिएर प्यार शिक्षित बनाउँछे, सिकाएर सबै व्यवहार शिक्षित बनाउँछे, छोरालाई झैँ छोरीलाई पनि शिक्षा दिनुहोस्। गरेर माया दिएर प्यार शिक्षित बनाउँछे, सिकाएर सबै व्यवहार शिक्षित बनाउँछे, छोरालाई झैँ छोरीलाई पनि शिक्षा दिनुहोस्। छोरीले पुरै घर परिवार शिक्षित बनाउँछे।
दिलकुमार प्रेमी खोटाङका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक म लिन्छु। आफैलाई होला असर विचार गर्नुहोस्, नगर्नुहोस् यस्तो सकभर विचार गर्नुहोस्, मेरो झुपडीमाथि ढुङ्गा हिर्क्याउनु पूर्व। आफैलाई होला असर विचार गर्नुहोस्, नगर्नुहोस् यस्तो सकभर विचार गर्नुहोस्, मेरो झुपडीमाथि ढुङ्गा हिर्क्याउनु पूर्व, आफ्नै छ सिसाको घर विचार गर्नुहोस्। छवि किरण अधिकारी, बागचौर नगरपालिका 10, पिपलनेटा सल्यानका स्रष्टा हुनुहुन्थ्यो। त्यसै गरी म लगत्तै अर्को मुक्तक लिइहाल्छु। मैले दिएको माया कम भएछ, गुलियो पछिको चुइगम भएछ, प्रमाणित गर्न मृत्यु उपहार लिए। मैले दिएको माया कम भएछ, गुलियो पछिको चुइगम भएछ, प्रमाणित गर्न मृत्यु उपहार लिए, मृत्यु मेरो उसलाई रमझम भएछ। सङ्गीता खरेल, चन्द्रागिरी 8, काठमाडौँकी स्रष्टाको थियो यो मुक्तक। अब भने उत्कृष्ट 20 मुक्तकहरू मध्येबाटै म अर्को मुक्तक लिन्छु। कि त सपनीमा नै आई बाटो देखाइदिनुहोस्, नत्र डोराएर हात समाई बाटो देखाइदिनुहोस्। कि त सपनीमा नै आई बाटो देखाइदिनुहोस्, नत्र डोर्याएर हात समाई बाटो देखाइदिनुहोस्। भौतारिँदै फेरि हजुरकै शरणमा आएको छु, बिन्ती भगवान अब मलाई बाटो देखाइदिनुहोस्। गणेश खतिवडा गल्छी 1 धादिङका स्रष्टाको मुक्तक थियो यो। त्यसै गरी म अर्को मुक्तक लिइहाल्छु। नसोध के सही हुन्छ के गलत कुरै नगर, सुन्दा पोलिन्छ मनमुटु भतभत कुरै नगर। म यस्तो देशमा जन्मेकी नारी हुँ महोदय। नसोध के सही हुन्छ के गलत कुरै नगर, सुन्दा पोलिन्छ मनमुटु भतभत कुरै नगर। म यस्तो देशमा जन्मेकी नारी हुँ महोदय, जहाँ क्षणभरमै लुटिन्छ इज्जत कुरै नगर। हिउँ खतिवडा कैलालीका स्रष्टाको यो मुक्तक मैले लिएको थिएँ। अब भने अर्को मुक्तक म लगत्तै लिइहाल्छु। तेल थपिरहने मान्छे, खुसीको दियो बाल्ने मान्छे, म पो रहेछु भाग्य रेखा आँसुले पखाल्ने मान्छे, तस्बिरमा मात्रै तिमीले मलाई अँगालेकी रहेछौ। तेल थपिरहने मान्छे, खुसीको दियो बाल्ने मान्छे, म पो रहेछु भाग्यरेखा आँसुले पखाल्ने मान्छे, तस्बिरमा मात्रै तिमीले मलाई अँगालिरहेकी छौ, भाग्यमा त अर्कै रहेछ तिमीलाई अँगाल्ने मान्छे। पदम पाण्डे अर्घखाँचीका स्रष्टाको यो मुक्तक थियो। मुक्तक मञ्जरीको हाम्रो श्रृङ्खलाहरू तपाईँलाई के कस्ता लागिरहेका छन् कृपया प्रतिक्रिया मार्फत आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला भनेर आज प्रणय दिवस सबैजनालाई यो प्रेम दिवसको अवसरमा सबैजनालाई प्रेम दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। सबैजनाको जीवन प्रेममय बनोस्, प्रेमले रङ्गीन बनोस्, शुभकामना। मुक्तक वाचनकै क्रममा छु र अर्को मुक्तक म लिन्छु। विधाता एउटै भए पनि भाग्य फरक लेखिँदो रहेछ, मनको चोट प्रयास गर्दा पनि सजिलै नमेटिँदो रहेछ, अनुकूल वातावरण बनाई राख्न सजिलो छैन यहाँ। विधाता एउटै भए पनि भाग्य फरक लेखिँदो रहेछ, मनको चोट प्रयास गर्दा पनि सजिलै नमेटिँदो रहेछ, अनुकूल वातावरण बनाई राख्न सजिलो छैन यहाँ, रूपको घमण्ड नगर्नु समयसँगै आफै सकिँदो रहेछ। कृष्ण बजगाई खोटाङका स्रष्टाको यो मुक्तक थियो। त्यसै गरी म अर्को मुक्तक लिइहाल्छु। सोच्नै नसक्ने कति कति खुसी दिन मन छ, बेचेर मेरो सारा सम्पत्ति खुसी दिन मन छ, दुःख पीडा जिन्दगीमा धेरै दिएको छु आमा। सोच्नै नसक्ने कति कति खुसी दिन मन छ, बेचेर मेरो सारा सम्पत्ति खुसी दिन मन छ। दुःख पीडा जिन्दगीमा धेरै दिएको छु आमा, अब तिमीलाई चाहिए जति खुसी दिन मन छ। सिपी आचार्य दैलेख हाल दक्षिण कोरियाका स्रष्टा हुन्थ्यो। र अर्को मुक्तक म लिन्छु। रसाउँछन् आँखा दुख्छ मन कसरी भनौँ, रोकिन्छ श्वास बढ्छ धड्कन कसरी भनौँ, फोनमा बोल्दा बोल्दै रुन्छिन् मेरी आमा। रसाउँछन् आँखा दुख्छ मन कसरी भनौँ, रोकिन्छ श्वास बढ्छ धड्कन कसरी भनौँ, फोनमा बोल्दा बोल्दै रुन्छिन् मेरी आमा, परदेशमा परियो बिरामी झन् कसरी भनौँ। अनुपम रमेश कैलाली हाल प्युठानका स्रष्टाको थियो यो मुक्तक। र अब भने म आजको यस श्रृङ्खलामा 39औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येबाट उत्कृष्ट 20 मुक्तकहरू मध्येकै अन्तिम मुक्तक वाचन गर्न गइरहेको छु। विगतका यादहरूले मुटु छुने रहेछ, पढ्दा पढ्दै आँसुले जीवन धुने रहेछ, निरन्तर पढिरहेछु सकिएन कहिल्यै। विगतका यादहरूले मुटु छुने रहेछ, पढ्दा पढ्दै आँसुले जीवन धुने रहेछ, निरन्तर पढिरहेछु सकिएन कहिल्यै, पिरतीको किताब साह्रै लामो हुने रहेछ। सावित्री प्याकुरेल धादिङकी स्रष्टाको थियो यो मुक्तक। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 39औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट भएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भएको छ। अहिलेसम्म वाचन गरिएका यिनै 20 मुक्तकहरूमध्येबाट हामीले सर्वोत्कृष्ट 5 मुक्तकहरू संस्थाकै अन्य कुनै एकजना मित्रले पुनः वाचन गरी यसै गरी संस्थाको युट्युब च्यानल र फेसबुक मार्फत सार्वजनिक गर्दछौँ र सर्वोत्कृष्ट 5मा पर्नुहुने मुक्तकारहरूलाई प्रोत्साहन स्वरूप रु 200 रुपियाँको रिचार्ज टपअप मोबाइल रिचार्ज प्रदान गर्नेछौँ। र अर्को जानकारी पनि म सँगै राख्न चाहेँ। कृपया उत्कृष्ट 5मा पर्न सफल मुक्तकारहरूले हामीले उत्कृष्ट 5को नतिजा केही दिनमा नै सार्वजनिक गर्नेछौँ। 5मा पर्न सफल मुक्तकारहरूले कृपया आफ्नो फोन नम्बर नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुकको म्यासेज बक्समा फोन नम्बर प्रेषण गरेर सहयोग गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया पनि दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि हामीलाई हौसला थपिदिनु हुनेछ भन्दै आजको मुक्तक मञ्जरीको 39औं श्रृङ्खलाको यो बसाइबाट म कार्यक्रम सञ्चालक तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। जय नेपाली साहित्य, जय मुक्तक, शुभ पल।